हेलो, नमस्ते, welcome back to my channel। तपाईँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई कहिलेदेखि मोइस्चराइजर क्रिम युज गर्नुभयो अनि कुन मोइस्चराइजर क्रिम युज गर्नुहुन्छ? मैले युज गरेको मोइस्चराइजर क्रिमहरूमध्ये मलाई मन परेको अब दुई चारवटा मोइस्चराइजर क्रिमहरू छ जुन चाहिँ म भनिदिँदैछु है। यो सेराभेको मोइस्चराइजर पनि एकदमै राम्रो छ। यो सेराभेको मोइस्चराइजर क्रिम पनि मैले एकचोटि मात्र युज गरेँ। यो चाहिँ मलाई अलिकति महँगो लाग्यो होइन, इजिली एभाइलेबल नहुने, मार्केटमा सर्टेज हुने, दराजहरूमा चाहिँ सर्टेज भएको कारणले फेरि म सिफ्ट भएँ। तर मलाई सेराभेको मोइस्चराइजर पनि एकदमै मन पर्यो। यो सिटाफिलको चाहिँ मोइस्चराइजर क्रिम मलाई मन पर्यो। यो पनि एकदम सफ्ट छ, राम्ररी ब्लेन्ड हुन्छ। यो मोइस्चराइजर एकदम राम्रो छ है, अफोर्डेबल पनि लागेन। सो अनि त्यसपछि म सिफ्ट भएँ। तर एउटै बच्चा छ, अफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ सिटाफिलको मोइस्चराइजर एकदम राम्रो छ है, ट्राई गर्नुहोस् त्यो। यी सबै मध्ये मलाई सबैभन्दा मन परेको एउटा जुन चाहिँ इजिली एभाइलेबल छ, अफोर्डेबल प्राइसमा छ र मेरो बच्चाहरूलाई चाहिँ एकदमै राम्रो काम गरेको छ र म जसलाई पनि रिकमेन्ड गर्छु है, त्यो भनेको चाहिँ मेरो यो अटोग्ला। म यो बिना चाहिँ एक दिन पनि बच्चाहरूलाई लिएर कहीँ जाँदिनँ। किन मेन भनेको अब मोइस्चराइजर त अभियसली काम गरिहाल्छ, मोइस्चराइजरको घमौराहरू गर्मीमा नहुने है। अनि मेरो चाहिँ भ्यान्सलाई चाहिँ कहिलेकाहीँ एलर्जीहरू टाइपको यस्तो चिलाउनेहरू आउने हुन्छ है, त्यो चाहिँ यो लगाएपछि सट्टै हराउँछ क्या। जस्तो यो चाहिँ एकदमै राम्रो छ, सेन्सिटिभ स्किनको लागि पनि एकदमै राम्रो छ। अघि मैले भनेको सबै मोइस्चराइजर क्रिमकोहरू पनि एकदम सफ्ट, अब स्किनहरूलाई पनि एकदम राम्रो गर्ने, त्यो मैले भनेको ब्रान्डहरू चाहिँ एकदमै राम्रो छ। अब तर त्यो चाहिँ अलिकति अफोर्डेबल प्राइसमा छैन, यो चाहिँ अफोर्डेबल प्राइसमा पनि छ। हाम्रो जहाँ पनि फार्मेसी पसलहरूमा जानुभयो भने यो टेडी बारको अटोग्ला चाहिँ इजिली एभाइलेबल हुन्छ। मैले चाहिँ 800 समथिङमा लिन्छु। यो सस्तो पनि लाग्छ मलाई अरूहरूभन्दा। सो यो चाहिँ हजुरहरूलाई म रिकमेन्ड गर्छु। अब हजुरहरू भन्नुहोस् त, हजुरहरू कुन चाहिँ मोइस्चराइजर क्रिम युज गर्नुहुन्छ, प्लिज कमेन्ट गर्नुहोस्।